परेली फिल्मस् फुल्ली इन्टरटेनमेन्ट, सधैँ तपाईहरूकै साथमा।
मुभी हेरिदिनु भयो भने पक्कै पनि रङ्गशालामा पुगेको हामीलाई आभास हुनेछ भन्दै हजुरहरूलाई जति पनि लाइभमा हेरेर हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने हिजोदेखि जुन किसिमको साथ र सहयोग गर्दै आउनुभयो र भोलिका दिनहरूमा पनि नआत्तिनुहोस् धुर्मूस सुन्तली हामी छौँ तपाईँहरूको साथमा भनेर जुन किसिमको ऊर्जा दिइरहनु भएको छ त्यसको लागि विशेष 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 आभार पनि टक्राउन चाहन्छु र भन्दै आएको छु बुकिङ खुलिसकेको छ, प्लिज आफ्नो ठाउँबाट आफ्नो सिट सुरक्षित गरिदिनु होला। Thank you.
दया दाई पनि बोल्नु न हौ केही, के चुप्प हात बाँधेर बसेको?
यता पनि आएको छ है त्यस्तो कमेन्ट चाहिँ सकिगनीको पेजमा पनि।
दया दाई।
सबैजनाको कुरा सुनिहाल्नुभयो। तपाईँ सम्पूर्णमा भोलिदेखि हाम्रो चलचित्र सेन्टी भाइरस लाग्दैछ है। अब सिनेमा लाग्नु आफैमा गर्विलो कुरा हो, त्यसमाथि पनि यो विशेष यसको चाहिँ नि नाफाको आधा प्रतिशत चाहिँ नि रङ्गशाला निर्माणको लागि सहयोगार्थ जाँदैछ। सँगसँगै यो सिनेमाबाट मैले अर्को खुसीको कुरा के सुने भनेदेखि अस्ट्रेलिया र केन्डेसमा चाहिँ नि प्रत्यक्ष रूपमा हामीले रेगुलर जसरी अरू सो भइराखेको छ त्यसरी नै प्रदर्शन हुनेछ भन्ने सुन्न पाउँदाखेरि चाहिँ मलाई एकदमै खुसी लागेको छ।
माथि छ सकिसक्यो। हजुर। जीवनमा सकियो अब मोमो
यसको लागि चाहिँ त्यहाँ बस्नुहुने सम्पूर्ण दर्शकहरूले सपोर्ट गर्नुहोला, किनभने यसै रेगुलर रूपमा हाम्रो सिनेमाहरू चाहिँ प्रदर्शन भयो भने त्यहाँका हल अथवा त्यहाँका डिस्ट्रिब्युटर अथवा हामीले सबटाइटल मार्फत अथवा कुनै सिनेमा त सबटाइटलको पनि आवश्यकता पर्दैन, त्यस्तो सिनेमा बनाएर हामी त्यस ठाउँमा प्रदर्शन गर्नेछौँ। यसलाई निरन्तर सहयोग गरिरहनुहोला। त्यसको लागि अहिले हाम्रो डिस्ट्रिब्युटर विधानजीलाई धेरै धेरै धन्यवाद, आभारी छौँ र त्यहाँका सम्पूर्ण दर्शकहरूको आभारी छौँ।
विधानजी।
हस् त, धन्यवाद।
अन्त्यमा अब म पनि बोल्छु ल। अन्त्यमा काकुको भोइसमा भन्दा पनि चलचित्रमा चाहिँ चलचित्र अघि एउटा प्रश्न आएको थियो किन हेर्ने कारणहरूमध्ये धेरै कारणहरू त भनिसक्नु भएको छ, तर अर्को मुख्य कारण भनेको यस चलचित्रमा यस्ता भेटरन भेटरन एक्टर हुनुहुन्छ, धुर्मूस सुन्तली, साथसाथै दयाहाङ राई, साथमा विल्सन विक्रम राई हुनुहुन्छ होइन, सन्दीप छेत्री हुनुहुन्छ, त्यसै गरी राजाराम पौडेल हुनुहुन्छ, अनि सँगसँगै हामीले बुद्धि तामाङ हुनुहुन्छ होइन, सँगसँगै Indian Idol
काकुको भोइसमा, काकुको भोइसमा।
Pritam
Pritam Acharya, Indian आइडलमा चाहिँ तहल्का इन्डियामा sorry Saregama little च्याम्प्सकोमा चाहिँ इन्डियामा चाहिँ तहल्का मचाउन सफल प्रितम आचार्य पनि हुनुहुन्छ विशेष भूमिकामा।
Saregama
यो पनि एउटा एक्साइटिङ फ्याक्टर नै हो चलचित्रको लागि होइन।
लेखकजीको आफ्नै मान्छे हो कि क्या हो?
होइन, मेरो आफ्नो मान्छे डेफिनेटली हो, मेरो भन्दा पनि यो सम्पूर्ण नेपालीहरूको आफ्नो
भन्ने प्रश्न।
देशको आफ्नो मान्छे
मान्छे, देशको आफ्नो मान्छे हो। देशले नै एउटा गर्व गरेको थियो त्यो उसमा।
इन्टरनेसनल्ली भाइरल मान्छे हो उहाँ।
इन्टरनेसनली चाहिँ एउटा सेलिब्रिटी हो, उसले चाहिँ जुन रियालिटी सोमा आफ्नो त्यो स्थान जमाएको थियो, उसको पनि विशेष भूमिका छ। साथै माकुरी हुनुहुन्छ, हाम्रो Alice Rai, prank star Alice Rai हुनुहुन्छ, धेरै यस्ता कलाकारहरू हुनुहुन्छ जसलाई तपाईँहरूले साँच्चै नै हेर्न चाहनुभएको छ।
19 डोको कलाकारहरू हुनुहुन्छ होइन?
यो सबै कलाकारहरूको क्याप्टेनसिप गर्नुभएको अहिलेसम्मको सफल क्याप्टेन भन्न रुचाउँछु। हाम्रो क्याप्टेनसिप सम्हाल्नु भएको हाम्रो हुनार क्याप्टेन दाई रामबाबु गुरुङ दाई हुनुहुन्छ। उहाँले क्याप्टेनसिप गर्दै गर्दाको यो टिमको खेलो फड्को हेर्न पनि एकचोटि चाहिँ यो चलचित्र सेन्टी भाइरस हेर्नै पर्छ होला मेरो विचारमा, होइन दाइ? किनकि रामबाबु दाईले चाहिँ गरिरहनु भएको रेगुलर चलचित्रहरू उहाँको युनिट अथवा उहाँको सर्कलमा उहाँको टाइपको मुभी बनिरहँदा आज यो मुभी चाहिँ दाइले अलिकति चाहिँ जस्तै कि फरक तरिकाले, फरक विषयवस्तुमा अथवा फरक जनरको, होइन, फरक कजका लागि बनाउनु भएको छ।
फरक कजका लागि।
त्यसले गर्दाखेरि रामबाबु गुरुङ दाईको यो एउटा फरक टाइपको चाहिँ स्ट्राटेजी होला यो चलचित्रमा। त्यो स्ट्राटेजी हेर्नको लागि अथवा बुझ्नको लागि भए पनि यो चलचित्र कबड्डी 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 पछि सेन्टी भाइरस हेर्नुपर्छ होला।
पछि।
कस्तो मिलाएँ मैले हेर्नु त।
अब इन्डिङ गर्नु पर्ला भन्ने
हजुर, अब यो चलचित्रले टोटली कमर्सियल व्यापार मात्र एउटा बिजनेस मात्र गर्ने सोच राखेको थियो भने हजुरहरूको हरेक कुराहरूले जस्तो कहीँ कतै हाम्रो फर्स्ट मेकिङ भएर विक पोइन्टहरू पनि देखिन सक्छ। यसलाई कमर्सियली व्यापारको रूपमा नलिकन यसले सामाजिक कामको लागि चाहिँ गरिरहेको है भन्ने सोच दिनुभयो भने सायद हामीले माफी पनि पाउँछौँ होला यदि हाम्रो कमी कमजोरी छ भने। तर हजुरहरूले सरसल्लाह सुझाव चाहिँ हामीलाई दिनुपर्छ, किनकि हामी नेक्स्ट मुभीमा चेन्जेस ल्याउन सक्छौँ, सुधार गर्न सक्छौँ।
Thank you so much सबैजनालाई।
अनि के अरे बुकिङ चाहिँ कसले कसले गरे?
बुकिङ चाहिँ खुलिसकेको छ अनलाइन, ई सेवा मार्फत पनि हजुरहरूले बुकिङ गर्न सक्नुहुन्छ र विभिन्न अनलाइन बाट तपाईँहरूले बुकिङ गर्न सक्नुहुन्छ।
ए अँ, त्यो भनिदिनु पर्छ नि त।
एकदमै धमाधम आइरहेको छ मान्छेहरूको।
अनलाइनबाट मात्रै होइन नि त, यस्तो पनि रहेछ नि त, बाटो पर्दा तरकारी किन्न निस्किँदाखेरि हल छेउमा पऱ्यो भने गएर फ्याटै लिइहाल्ने पनि रहेछ।
के रहेछ निस्किँदाखेरि छेउछाउको हलमा लिइहाल्दा पनि हुन्छ। हजुर,
बुकिङ मात्रै गर्दा क्या हो क्या हो, फ्याटै टिकटै लिइहाल्दा झन् राम्रो हुँदो रहेछ।
लिइहाल्दा
अब मेन कुरो के हो भने टिकस सीमित छ हैन, टिकस एकदम सीमित छापिएको छ। जम्मा यो 105 दिनको लागि मात्रै टिकस छापेको छ हामीले। अब त्यही भएर यो भित्र परिहाल्नु सबैजनालाई आफ्नो पाइप पर्ने ठाउँमा र यो लाइभ हेरिरहनु हुने र नहेर्नु हुनेलाई पनि हजुरहरूले चाहिँ यो
सेयर गरेर
सेयर गरिदिएर।
आपसमा यो मुखबाट मुख प्रचार भन्छ नि, हो त्यो गरिदिनु होला। तपाईँको मुखबाट अर्कोको मुखमा यो फलानु फिल्म धुर्मूस सुन्तलीको हेर्न जान पर्दैन भनिदिनु भयो भने पनि त्यो राष्ट्र निर्माणको लागि योगदान गरे बराबर हुन्छ। त्यही भएर यो फेसबुकको पहुँच पुगेको मान्छेहरू, पहुँच नपुगेको मान्छेहरू सबैजनालाई यो लाइभ हेर्नुहुने तपाईँहरू सबैजनाले जानकारी गराइदिनु होला भन्ने आश राख्दै
र अर्को यो बेला एउटा फेरि मलाई एकदम उ आयो, भोलि शुक्रबार फ्राइडेको दिन चाहिँ अब स्कुल कलेजहरू पनि बन्द हुन्छ होइन। त्यो कारणले गर्दा नि मैले स्पेसल स्टुडेन्टहरूलाई हामीले अहिले धेरै जस्तो विद्यार्थीहरू एकदम एक्टिभ भएर आफै समिति गठन गरेर केही न केही आफ्नो टिफिन खर्च चाहिँ रङ्गशालालाई योगदान पुर्याइरहनु भएको छ। अहिले त यहाँ जति पनि तपाईँहरूले हामीलाई देख्नु भएको छ, हामी खेलाडी होइनौँ, हामी अब क्रिकेट खेल खेल्दैनौँ होला सायद होइन इन्टरनेसनल रूपमा, तर त्यही भाइ बहिनी विद्यार्थीहरूको लागि नै भोलिको दिनमा त्यो एउटा मैदान, अन्तर्राष्ट्रिय मैदान चाहिँ बनाउन सकौँ भनेर हामी लागिरहेका अभियानकर्ता भएको कारणले गर्दाखेरि स्पेसल म फोकस गर्न चाहन्छु कलेजको स्टुडेन्ट प्लस स्कुल स्टुडेन्ट्सहरू, हजुरहरू पनि पुरै कलेज नै उर्लिएर र प्लस शिक्षकज्यूहरूलाई पनि म प्लस उहाँको गार्जेन बाबा आमाहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु आफ्नो बच्चासहित फ्यामिलीसहित चाहिँ हलमा पुगिदिनु होला। र राम्रो नराम्रो आफ्नो ठाउँमा छ मुभीको, तर यो रङ्गशालामा सहयोग जान्छ र बाबा आमाले नि मेरो बच्चाले नि भोलि यही रङ्गशालामा चाहिँ क्रिकेट खेल्न पाउँछ, अन्तर्राष्ट्रिय गेममा भिड्न सक्छ भन्ने सोच राखेर स्कुल कलेज पनि आइदिनु भयो भने हामी निकै नै आभारी हुनेछौँ।
अब कन्क्लुजनमा जाउँ।
र अब यति भन्दै यो हाम्रो लाइभ कार्यक्रमलाई
नेपालीमा।
प्रत्यक्ष प्रसारणलाई चाहिँ हाम्रो आदरणीय दाई सीताराम कटेल धुर्मुसज्यूले यो समापन सहितको आफ्नो शब्दहरू छोटो मिठोमा राखिदिनु हुनको लागि हामी अनुरोध गर्छौँ र उहाँको समापन सहित हामी सबैजना बिदा पनि हुन्छौँ सायद।
सभा विसर्जन।
फेरि पनि स्वागत गर्न चाहेँ र धन्यवाद दिन चाहन्छु। यतिन्जेल हजुरहरूले हामीलाई प्रत्यक्ष रूपमा चाहिँ हेर्नुभयो, हाम्रो कुरालाई सुनिदिनु भयो, पक्कै पनि मनन गर्नुभयो होला, मनन गरिरहनु भएको छ। निरन्तर हामी अभियानमा जोडिएका छौँ, अपिल गरेका छौँ। आफैलाई गाह्रो पनि, आफैलाई अप्ठ्यारो पनि भइरहेको छ, हामी विवश पनि छौँ। यो अपिल गर्ने, माग्ने भन्ने चिज आफैमा गाह्रो र कठिन चिज हो, तर हामी यो रङ्गशालामा अन्तिम पटक सबैलाई अपिल गरिरहेका छौँ। अब उपरान्त हामी यो विकास निर्माणका चिजमा माग्ने छैनौँ, अपिल गर्ने छैनौँ। दीर्घकालीन समस्याको समाधान, हरेक पीडाको समाधान गर्नका लागि हामीले चाहिँ यो रङ्गशाला निर्माणको अभियान सामाजिक मोरालिटी र जनस्तरसँग जोड्न खोजेका हौँ र त्यही अनुरूप हाम्रो पेसालाई निरन्तरता दिनका लागि चलचित्र सेन्टी भाइरस बनेको हो। यहाँहरू सबैलाई सर्वविदितै छ र सबैलाई अपिल गर्न चाहन्छौँ। भोलि बिदाको दिन शिवरात्रि, विशेष गरी पशुपतितिर हामी गइरहन्छौँ। भोलि एकचोटि चाहिँ पशुपति सँगसँगै हलतिर नै यहाँहरूको ध्यान चाहिँ जाओस् भन्न पनि चाहन्छु। भगवान् शिवजीसँग पनि यो कामना, पार्वतीसँग पनि यही कामना गरिरहेका छौँ हामीले भगवान्सँग कि यो चलचित्र एकचोटि हेरिरहँदाखेरि राष्ट्रका लागि केही योगदान हुन्छ भन्ने हिसाबमा।
बाहिर पनि
र विधानजीलाई धेरै धन्यवाद दिन चाहन्छु, किनभने नेपाली चलचित्र उद्योगमा विशेष गरी पहिलोचोटि त्यति धेरै ठुलो मूल्यमा चाहिँ उहाँले चाहिँ अभियानकै लागि भनेर चलचित्रलाई किनिदिनु भएको छ 1 करोड 15 लाख। र हामीले भनेका छौँ मुनाफाको 50% जाँदाखेरि त्यो रकम पनि भोलिका दिनमा चाहिँ जाने हुन्छ, किनभने चलचित्रले चाहिँ आफ्नो खर्च कटाइसकेपछि जसरी नाफा कमाउँछ उहाँको पनि त्यसमा महत्त्वपूर्ण योगदान हुनेछ। र खुसीको कुरा चाहिँ अफ्रिकामा पनि चलचित्र लाग्ने क्रममा छ, पहिलोचोटि भन्नुभएको छ। इराकमा पनि कुरा भइरहेको छ भनिरहँदाखेरि इरानमा पनि भइरहेछ भन्दाखेरि
इरान इरान इरान।
इराक नै हो, ग्रिसको बोर्डरमा ठ्याक्कै।
इराकमा विश्वका धेरै देशहरूमा चाहिँ चलचित्र जहाँ जहाँ नेपाली हुनुहुन्छ त्यहाँ त्यहाँ पुर्याउने उहाँहरूको अभियान छ। यो चाहिँ हाम्रो मात्रै नभएर भोलिका दिनमा नेपाली चलचित्रलाई विश्वव्यापी बनाउनका लागि उहाँहरूको कम्पनी लागि परेको छ, त्यसको लागि पनि स्यालुट टक्राउन चाहन्छु। र विदेशमा कुन कुन ठाउँमा चाहिँ चलचित्र लाग्दैछ उहाँले अपडेट गर्नु नै हुनेछ र बाँकी चाहिँ उहाँबाटै प्रश्न हुनेछ, केही कुरा राख्छु पनि भन्दै हुनुहुन्छ। र म एउटा टिमको तर्फबाट यहाँहरू सबैलाई धन्यवाद दिँदै हलमा चाहिँ टिकट बुकिङ खुल्ला भएको छ र अहिलेबाटै जो जो जुन जुन ठाउँमा हुनुहुन्छ कृपया निर्धक्कका साथ चाहिँ ठुलो मन राखिदिएर चाहिँ टिकट बुकिङमा सहभागी भइदिनलाई अनुरोध गर्छु। बाँकी अब विधानजीले नै टुङ्गाइदिनलाई अनुरोध गर्छु।
मैले भन्ने भन्दा पनि अब सबै तपाईँले नै भनिसक्नु भएको छ। अब आह्वान हाम्रो एज एन तपाईँको अर्गनाइजर, इन्टरनेसनल डिस्ट्रिब्युटर, हाम्रो आह्वान एउटा मात्रै के छ भने सेन्टी भाइरस चलचित्र नेसनल इस्युसँग, नोबेल कजसँग जोडिएको भएको भएर हामीले पनि यत्रो ठुलो रकम हालेर एक खालको कन्ट्रिब्युसन होस् भन्ने खालको कुराहरू अगाडि बढाएका छौँ। र यस सँगसँगै जति पनि देशमा जस्तो अहिलेसम्मको हाम्रो डाटामा USA, Canada, South Africa, Middle इस्टको जिम्मा हाम्रो मन्दिप अधिकारीजीले लिनुभएको छ। क्यानाडामा डाक्टर इन्जोत बस्नेत, त्यसै गरी युएसएमा हाम्रो रायन रेज, शरद युवराज सिंह, अर्जुन सुवेदी, अर्जुन जङ कुँवर लगायतको टिमले लिनुभएको छ। अस्ट्रेलियामा हामी आफै गर्दैछौँ, अस्ट्रेलिया र न्युजिल्यान्डको मैले तपाईँहरूलाई गुड न्युज दिइ नै हालेँ। त्यो सँगसँगै अनि अर्को भनेको हाम्रो साउथ अफ्रिकामा पहिलोचोटि नेपाली चलचित्र देखाउँदै हुनुहुन्छ हाम्रो विदुर पाण्डे, उहाँलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यसै गरी धेरै ठाउँबाट हाम्रो एकदमै ओभरवेल्मिङ रेस्पोन्स आएको छ र नेप्सिने कम्पनीलाई तपाईँ डिरेक्टली कन्ट्याक्ट गर्न सक्नुहुन्छ। विदेशमा यदि तपाईँ प्रदर्शन गर्न चाहनुहुन्छ चलचित्र, 20 जना होस् चाहे 200 जनाको टिम होस्, what ever number count हुँदैन, त्यसको कन्ट्रिब्युसन काउन्ट हुन्छ। सो that तपाईँहरूले चाहिँ हामीलाई अथवा सेन्टी भाइरसको कुनै पनि टिम मेम्बरलाई तपाईँले डिस्ट्रिब्युसनको लागि सम्पर्क राख्न सक्नुहुनेछ, उहाँहरू मार्फत हामीलाई तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। यही भन्न चाहन्छु। अहिलेसम्म देखाउनु भएको ओभरसिज मार्केटको जुन माया छ त्यो प्रति अत्यन्तै आभारी प्रकट गर्न चाहन्छु, म आभार प्रकट गर्न चाहन्छु नेप्सिनेको तर्फबाट, म व्यक्तिगत तर्फबाट, उहाँ हाम्रो दिपेन्द्र कार्कीको तर्फबाट।
अनि यस्तो राष्ट्र निर्माणको कजसँग जोडिएको फिल्म नहेरेर के गर्दै हुन्थ्यो जस्तो लाग्छ, हँ? नमस्ते।
धन्यवाद, धन्यवाद, धन्यवाद।
Thank you.